को लागि आएको यहाँ चाहिँ घर चाहिँ हाम्रो नेपालगञ्ज हो। मेरो व्यवसाय यही नै हो भन्नुपर्छ हो। हजुर, यही अब हस्तकलाको सामान बनाउने, बेच्ने, अर्डर लिने, सामान पठाउने। मेरो यसको उसमा अनि सामानहरू त धेरै छ, 50-60 वटा आइटम होला यसमा चाहिँ। अब हटकेसहरू भयो, डस्टबिनहरू भयो, अनि ज्वेलरी, अनि टी कोस्टर, धेरै छ आइटम चाहिँ। यसको मेटेरियल काँस र मुज, घाँसै हो, घाँस यो सबै दुइटै घाँसै हो। यसलाई चाहिँ एलिफेन्ट ग्रास भन्छ, यो चाहिँ काँसै हो। धेरै जसो जाने सामान चाहिँ यो हटकेस र डस्टबिन, अनि जान त धेरै जान्छ, सबै जाने हो। अनि अलि धेरै माग भएको चाहिँ हटकेस र डस्टबिन धेरैभन्दा धेरै जान्छ। यो चाहिँ पुर्याउनै गाह्रो पर्छ हामीलाई। धेरै वर्ष भयो हाम्रो यो हस्तकला काम गरिरहेको, लगभग अहिले 12-13 वर्ष पुग्न लाग्यो। अनि यसमा अब हामी यहाँ उद्यमी महासङ्घमा चाहिँ भाग लिन लाग्यो, अहिले 8-9 वर्ष जति भइसक्यो। प्रत्येक वर्ष आउँछौँ हामी, हाम्रो टिम छ संस्थातर्फबाट, कसैले अब कहिले पालो पालो हुन्छ, कहिले म आउँछु, कहिले साथीहरू। काम त धेरै भइसक्यो, अनि दर्ता गरेको मात्रै अहिले 12 वर्ष पुग्यो। दर्ता गर्नुभन्दा पहिले चाहिँ दर्ता नगरेर त्यत्तिकै काम गरिरहेको थियौँ। अनि दर्ता गरेर अलि सुविधाहरू धेरै पाउने भएर अनि दर्ता गरेर काम गर्दाखेरि सजिलो पनि भयो हामीलाई। अनि हामीलाई अब यताउति सबै मिडियाहरू मार्फत अनि सबैतिर चिनाउन पनि सजिलो भयो। नामै पञ्चशील छ, के अरे उसमा पनि 5 जनाको सदस्य छ यसमा चाहिँ। अनि त्यो के अरे उसमा बाहेक चाहिँ अनि कतिजना काम अलिअलि गर्ने चाहिँ धेरै हुनुहुन्छ, अनि खटेरै काम गर्ने चाहिँ 6-7 जना अरू हुनुहुन्छ। लगभग अहिले त 12-15 जना नै पुग्छौँ हामी समेत गरेर। मलाई त सहजै छ, सहजै छ। अब दुई चार पैसा आफूले कमाउन सकिन्छ, अब कसैसँग माग्नु पर्दैन, अनि सजिलो लाग्छ। योजना त अब बनाउने त बनाउने हो होइन, त्यति साह्रो चाहिँ अब सक्सेस हुन्छ हुँदैन। अहिले चाहिँ यतिकैमा चलिरहेकै छ। हाम्रो धेरै जसो सामान आउने भनेको यहीँ काठमाडौँ नै आउँछ। हजुर, त्यही नेपालगञ्जमा पनि हाम्रो त्यही बजारमा पनि जान्छ, जान त सबै सामान यही काठमाडौँकै अर्डर लिने, अनि यहीँ नै आउँछ, काठमाडौँ नै आउँछ। समस्याहरू त आउँछ, तर समस्यालाई पनि अब जुटेर सक्नु पर्यो। तर त्यति साह्रो अब खेप्नै नसक्ने समस्या चाहिँ आएको छैन, हल्का चाहिँ आयो। तर दिदीबहिनीहरूसँग सल्लाह लिएर के कसो हुन्छ भनेर बुझेरै समस्याको हल पनि गऱ्यौँ। आज त्यही समस्याको हल गरेर नै आज 12-13 वर्ष भइसक्यो काम गर्दा। यो काँस काट्न चाहिँ अलि सजिलो छ, यो सबैभन्दा यसलाई चाहिँ गाह्रो पर्छ, यसलाई सङ्कलन गर्न। यो सङ्कलन गर्दाखेरि चाहिँ अलि हात्तीको डर हुन्छ, जङ्गलमा जानुपर्छ, अनि त्यही भएर अलि बाघ भालु अब बर्दियातिर त फेरि बर्दियाबाट ल्याउने हो, बर्दिया।